नेपाल सरकारले जारी गरेको अध्यादेशहरू जुन अहिले सङ्घीय संसदको दुवै सदनमा दर्ता भएका छन् र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ। पुग्छ, बहुमत पुग्छ,
कसरी
पुग्ने गरेर छलफल भएको छ। जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
कहिले टेबल हुन्छ भन्ज्यू?
अब मलाई लाग्छ 2-3 दिन। अब राष्ट्रिय सभा 6 गते छ, राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ। होइन, त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ। यसरी बुझ्दा हुन्छ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रा बिचमा जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ र सकारात्मक रूपले यो विषय टुङ्गोमा पुग्छ।
सरकारले टेबल गरेको अध्यादेश अब संसदले, अब सामान्यतया यो सरकारी बिजनेस भएको कारणले गर्दा सरकारले कहिले प्रस्तुत गर्ने भन्ने कुरा उसले निर्णयार्थ प्रस्तुत गर्ने बेला उसको अनुमति चाहिन्छ, किनभने सरकारका मन्त्रीहरू स्वयं अध्यादेशमा तयारी भएर जवाफ दिनुपर्ने हुन्छ। 51वटा अस्वीकारका प्रस्तावहरू पनि दर्ता भएका छन्। यी सबैको चाहिँ छिनोफानो पनि गर्नुपर्ने भएको कारणले गर्दा आगामी बैठक, जस्तो अहिलेको 3 दिनको बैठक हामी सम्भावना छैन, त्योभन्दा पछाडिको बैठकमा हामीले चाहिँ कहिले गर्दा उपयुक्त हुन्छ हामी छलफल गऱ्यौँ। अब सरकारसँग पनि परामर्श गर्छौँ, अब सामान्य सभामुखसँग पनि परामर्श गरेर अगाडि बढाउँछौँ यो विषय हो। र आज हामी मुख्यतया चाहिँ के छ भने संसदप्रति मान्छेको भरोसा केबाट जागृत हुन्छ भने संसदले गर्ने मुख्य काम सम्पादन गर्यो गरेन भन्नेबाट हुन्छ। मुख्य काम भनेको विधेयक हो। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने 4वटा अधिवेशन पहिला सम्पन्न गऱ्यौँ, 4वटा अधिवेशनमा जम्मा 11वटा मात्र विधेयक पारित भयो। यो अधिवेशनबाट हामीले हिजो 4वटा अधिवेशनमा पारित गरेको विधेयकको सङ्ख्याभन्दा बढी सङ्ख्यामा विधेयक पारित गर्ने गरी काम गर्नुपर्छ भन्ने हाम्रो आजको बैठकको निष्कर्ष हो। त्यसकारण आज हामी दुवै सदनको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको प्रमुख सचिवहरूको उपस्थित हुनुको मुख्य कारण भनेकै के हो, जोइन्ट बैठक बस्नुको मुख्य कारण भनेकै के हो भने दुवै सदनले विचाराधीन भएका विधेयकलाई छिटोभन्दा छिटो आफ्नो ठाउँबाट चाहिँ राफसाफ गरेर अर्को हाउसमा पठाउने भन्ने हो। यसो भयो भने के हुन्छ भने यो अधिवेशनबाट हामीले शिक्षा र सङ्घीय निजामती विधेयकलाई पहिलो प्रायोरिटीमा राखेका छौँ, अरूलाई पनि राखेका छौँ, नराखेका होइनौँ। त्यस कारणले गर्दा यो लगायत अरू महत्त्वपूर्ण विधेयकहरू टुङ्ग्याउन खोज्दाखेरि चाहिँ यसले राम्रो चाहिँ एउटा चाहिँ म्यासेज पनि जान्छ भन्ने अर्थबाट हामीले यसलाई चाहिँ प्रायोरिटी राखेर काम गर्न खोजेका छौँ। र अध्यादेशको सन्दर्भमा मैले फेरि पनि भने हामी अब बस्ने आगामी बैठकमा केही छलफलहरू चलिरहेको छ, किनभने निष्कर्षमा पुर्याउनु पर्ने छ। यसमा केही प्रश्नहरू विशेष गरी अपोजिसनहरूले अनावश्यक यसमा भ्रम सिर्जना गर्ने काम गर्यो। भूमिसँग सम्बन्धित अध्यादेश भनेको एउटा चाहिँ बस झन्डै 12 लाखभन्दा बढी अब अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई धनी पूर्जा वितरण गर्ने मनसायका साथ ल्याएको यो अध्यादेश थियो। यसका बारेमा जसरी उहाँले अनर्गल प्रचार गर्ने काम भयो, यी सबैका कारणले गर्दाखेरि अब केही छलफल हामीभित्रमा पनि गर्नुपर्ने अवस्था निर्माण भएर केही समय लागेको हो। तर अब आउँदो यो 3 दिन पछिको बैठकमा यसलाई हामी समावेश गरेर जान्छौँ र जुन दिन अध्यादेश संसदमा प्रस्तुत हुन्छ, संसदले सहज ढङ्गबाट स्वीकृत गर्छ दुवै हाउसबाट। त्यो स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयक आएर त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने, त्यसलाई पारित गरेर अगाडि बढ्ने काम हुन्छ। त्यसमा हामी कुनै भागभन्डाको विषय त्यस हिसाबले छलफल पनि भएको होइन, छैन। यसमा उहाँहरूका सम्बन्धित राजनीतिक पार्टीहरूले कुनै अध्यादेशका बारेमा, कानुनको बारेमा आफ्ना मत यो छ भनेर भन्न पाउने कुरा स्वाभाविक हो, यसलाई अन्यथा लिन भएन। अब उहाँहरूको बिचमा पनि छलफल भएको छ, उहाँहरूसँग पनि छलफल भएको छ, हिजो पनि छलफल भएको छ। उहाँहरू आज बाहिर भएको कारणले आउन सक्नु भएन, तर हाम्रो टेलिफोनमा संवाद सम्पर्क भएको छ। उहाँहरूकोसँग पनि कुनै समस्या हुँदैन। अध्यादेशलाई स्वीकृत गरेर अगाडि बढ्ने विषयमा पाँचवटामा उहाँहरूको प्रब्लम छैन भन्नु नै भएको छ। भूमिसँग सम्बन्धित अध्यादेशमा उहाँहरूका केही रिजर्भेसनको कुरा गर्नुभएको छ, के हो त्यो कन्टेन्टमा आएपछि छलफल गरेर त्यसलाई समाधान गर्ने। हामीले अहिले त्यो भन्दा नि कुनै पनि छवटै अध्यादेशहरू सकेसम्म हामी एकैपल्ट प्रस्तुत गर्ने पक्षमा छौँ। भएन भने पनि सरकारको आवश्यकता अनुसार, सरकारको निर्णय अनुसार हामी अगाडि बढाउँछौँ। र यति कुरा के हो भने संसदमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुँदाखेरि सहज ढङ्गले पारित हुन्छ र पारित अध्यादेशका आधारबाट हामी प्रतिस्थापन विधेयक ल्याउँछौँ। कतिपय कुरा मिलेका छैनन् भने अध्यादेशमा केही कुरा बढी छ वा केही कुरा कम छ भने अध्यादेश सरी प्रतिस्थापन विधेयक मार्फत बढीलाई मिलाउँछौँ, थप कम छ भने थप्छौँ, यसरी मिलाएर जान्छौँ।
होइन, अध्यादेश 6 गते पेश गर्ने भन्ने कुरा सरकारको तर्फबाट आएको हो। तर कुरा चाहिँ के भयो भने हामीले नै के भन्यौँ भने सांसदहरू बाहिर बाहिर जानुभएको छ, यति छोटो समयमा चाहिँ हामीले यो अध्यादेशलाई चाहिँ अहिले लैजान गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ केही समय हामीलाई कम्तीमा पनि एक हप्ता 10 दिनको समय हामीलाई चाहिन्छ। सांसदहरूलाई जम्मा गर्नु पर्यो। अहिले कुम्भ मेला चलेको छ, कुम्भ मेलामा धेरै सांसदहरू कुम्भ मेलातिर लाग्नु भएको छ, धेरै सांसद कतिपय सांसदहरू जिल्लातिर जानुभएको छ। अब तिनीहरूलाई जम्मा गर्नको लागि पनि केही समय पूर्व सूचना चाहिँ चाहिन्छ भन्ने कुराले यो 6 गतेको सम्मको अहिले 4, 5, 6 को सेड्युल जुन बनेको छ त्यसमा यो आउँदैन। त्योभन्दा पछिको सेड्युलमा कुरा भइरहेको छ। कुरा चाहिँ के छ भनेदेखि एक प्रकारको सहज वातावरणमा कुरा भएको छ र एक प्रकारको सहमतिको वातावरण पनि बन्ने अवस्था सिर्जना भएको छ। तर सबै कुराहरू टुङ्गो लागि नसकेको हुँदा चाहिँ केही समय अझै लाग्न सक्छ र त्यो क्रममा सरकारमा र संयन्त्रमा बस्ने साथीहरू लागिरहनु, उहाँहरू चाहिँ सरकारमा को सत्तापक्षको बेन्चमा हुनुहुन्छ, प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिनुभएको हो। उहाँहरूले अहिलेसम्म सरकारमा सामेल प्रदेशमा पनि हुनुहुन्न, सङ्घमा पनि हुनुहुन्न। त्यसैले उहाँहरूले केही डिमान्ड गर्नुभयो, उहाँहरूको हैसियत अनुसारको डिमान्ड गर्नुभयो भने त्यसलाई म नाजायज मान्दिनँ।
मान्नुहुन्छ? त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो भने पनि त्यो विषयमा केही परिमार्जनहरू हुन्छन्। जस्तो प्रतिस्थापन विधेयक आउँछ, प्रतिस्थापन विधेयकमा तपाईँलाई चाहिँ के छ भने संशोधन गर्ने गुन्जाइसहरू रहि नै हाल्छ र त्यो विषयमा पनि सहमति गरेर अगाडि जान सकिन्छ। यो असहमतिका कुराहरू भनेको पार्टीभित्र, एउटै पार्टीभित्र त असहमतिका कुराहरू हुन्छन् भने अर्को पार्टीको धारणाहरू फरक हुनुलाई अस्वाभाविक ढङ्गले लिनु हुँदैन। तर असहमतिका बुँदाहरूलाई प्रतिस्थापन विधेयकले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ। हामीसँग सल्लाह गरेर आएको हो, हामीले बसेर सल्लाह गरेर बनाएको हो। र भुमि सम्बन्धी अध्यादेशमा जुन ढङ्गको अहिले बाहिर प्रचारबाजी भएको छ त्यस्तो खालको कुनै पनि कुरा छैन। मात्रै कुरा के हो भनेदेखि नेपालमा रहेका जमिनहरूमध्ये, आबादी जमिनहरूमध्ये लगभग 25% जमिनहरू अव्यवस्थित बसोबास छन् र यो अव्यवस्थित बसोबासलाई व्यवस्थित पनि गरौँ, भूमिहीन सुकुम्बासीलाई पनि केही जग्गा दिउँ, तर त्यसको चाहिँ सङ्ख्या थोरै हुन्छ भन्ने हिसाबले यो अध्यादेश आएको हो। अब त्यो अव्यवस्थित ढङ्गले बसिरहेका बसोबासीहरूलाई न हामी हटाउन सक्छौँ, न तिनीहरूलाई लिगलाइज पनि नगर्ने भनेपछि यो दुइटै तदर्थवादमा बसिरहनु राम्रो कुरा होइन र त्यसलाई चाहिँ लिगलाइज गरौँ, सरकारलाई कर पनि आउँछ र चाहिँ के छ भनेदेखि उनीहरूले पनि एउटा राहत पाउँछन् भन्ने हिसाबले चाहिँ हामीले जान यो अध्यादेश ल्याएको हो। यो अध्यादेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको समान भूमिका छ। अध्यादेश पारित हुन्छ, सरकारले ल्याएको अध्यादेश हो।
ढुक्क हुन्छ।
यो सरकार बलियो सरकार हो, यो सरकार कमजोर छैन। यो सरकारले जुनसुकै कुरा अब हुनसक्छ एउटा पार्टीले गरेन भने अरू पार्टीहरू छ भने कुरा होला, विपक्षीले पनि विरोध गर्नुपर्ने यसमा कुनै तर्क छैन। यो खालि त्यो विरोधको लागि विरोध जस्तो मात्रै देखिएको छ। त्यस कारणले गर्दाखेरि यो अध्यादेश पारित हुन्छ। बिल्कुल गलत कुरा हो।
मुद्दामा छलफल।
हामीले यो सरकार बन्दा 7 बुँदे सहमति जुन गरेका थियौँ त्यो प्रति काङ्ग्रेस दृढ छ। काङ्ग्रेस यहाँबाट पछि हट्दैन। यो बाँकी अवधि हामीलाई अब धेरै अस्थिरता, राजनीतिक अस्थिरता निम्त्याइराख्ने छुट पनि छैन। हामीले यो बाँकी संसदको अवधिभर यो सरकार जे सम्झौता 2000 हामीले चाहिँ उसमा गरेका थियौँ, यो सरकार निर्माण हुँदाखेरि गरेका थियौँ, त्यही सम्झौता अनुसार नै यो सरकारले बाँकी अवधि बिताउँछ। अहिले त्यो विषय छलफलकै क्रममा छ। यो सरकार बनाएको जस्तो सजिलो विषय होइन संविधान संशोधन भनेको। त्यसका लागि चाहिँ अरू धेरै होमवर्कहरू गर्नुपर्छ, धेरै सहमतिहरू जुटाउनुपर्छ। त्यो जुटाउने अभ्यासमा आन्तरिक अभ्यासहरू भइरहेका छन् र त्यो दिन त्यो जुन बेला त्यसले मूर्त रूप लिन्छ त्यो बेला तपाईँहरूले थाहा पाउनुहुन्छ।
होइन, शक्ति त यिनै तिनजना थिए, तर संविधानमा त्यो रहेको असन्तुष्ट र असहमतिहरू अहिले आएर व्यक्त हुन थालेको छन्। र अब दुई तिहाई, अब नेपाली काङ्ग्रेस र एमालेलाई के लागेको छ भने दुई तिहाई पुग्छ भने संविधान संशोधन गर्ने। यद्यपि त्यसमा धेरै होमवर्क भएर संविधान संशोधनका प्रष्ट एजेन्डा र बुँदाहरू बाहिर आइसकेका छैन, तर उनीहरूको त्यो हामीले चाहिँ कतिपय कुराहरूलाई संशोधन गर्न सक्छौँ भने गर्ने हो कि भन्ने लागेको छ र त्यो दिशातिर होमवर्क पनि भइरहेछ। यद्यपि मलाई लाग्छ भने मेरो बुझाइ के छ भने नेपालमा जुन संविधान संशोधन भएको छैन त्यो संशोधन नभएको संविधान बाँचेको छैन। त्यसैले यो संविधानलाई बचाउन पनि, किनभने जुन संविधान रिफर्म हुँदैन नि, जुन शक्ति रिफर्म हुँदैन नि, नेपालको राजतन्त्र रिफर्म भएन गयो नि त। हामी पार्टीहरूको हकमा पनि त्यही हो, हामी रिफर्म हुँदैनौँ, समयअनुसार चेन्ज हुँदैनौँ, हामीले पनि जानुपर्छ। र संविधानको हकमा पनि त्यही नै हो। त्यो संविधानले समयअनुसार परिवर्तित परिस्थिति अनुसार आफूलाई चेन्ज गर्न सकेन भने अल्टिमेटली त्यसको विरुद्धमा नै यो नै चाहिएन भन्ने तहसम्म पुग्छ। त्यसैले अहिलेको आवश्यकता हो होइन, किनभने संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेका छैन, मैले सजिलो पनि देखिरहेका छैन। काङ्ग्रेस र एमाले चाहँदैमा चाहेकै जस्तो ढङ्गले संविधान संशोधन अगाडि बढ्ला भन्ने कुरामा क्वेसन छ। अहिले नै उठ्यो, जस्तो अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनले होइन अध्यादेश पास नहुने, कुनै कुनै पास हुने, कुनै पास नहुने खालको एउटा स्थिति देखिएको छ। त्यसैले तर यो छलफल र जरुरी र संशोधनको दिशातिर चाहिँ सम्भव भए सर्वसम्मतिले गर्ने, नभए संविधानले भनेको छ दुई तिहाईले गर भनेर दुई तिहाई जुट्यो भने गर्ने, तर त्यो समयानुकूल हुनु पर्यो, पिपुलको अपेक्षा अनुसार हुनु पर्यो।
आज हामीले यो संविधान बनायौँ, अरू सबै विवादको समाधान गरेर बनायो होइन, तर संविधान बदल्नु पर्दाखेरि पनि कसरी बदल्ने भन्ने कुरा संविधानभित्रै लेखाएको छ नि त, त्यही बाटोबाट बदल्ने हो नि त। पब्लिक डिस्कोर्स त्यसरी नै जाने हो नि त, पार्टीहरूको डिस्कोर्सेस त्यसरी नै जाने हो नि त। त्यो बाटोतर्फ जानलाई शान्तिपूर्ण वैधानिक तौरबाट हामीले खोजेका परिवर्तन समय सापेक्ष परिवर्तन गर्दै जाने हो। कुनै पनि संविधान कहिले पनि सबैभन्दा उत्कृष्ट हुन सक्दैन, यो इभल्भ गर्दै जाने हो, अर्ग्यानिक डकुमेन्ट हो। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि हाम्रा यी छलफलहरूले संविधान संशोधन हुनुपर्छ भन्ने, कहाँ हुनुपर्छ भन्ने बहसले संविधान संशोधनको विषय अझ बढी परिमार्जित, अहिले तत्कालै चाहिँ जिम्मा कसैले लिने खालको सरकार बन्नु पर्यो क्या। आजको सरकार जिम्मा कसले लिने? ओलीजीले लिने कि हामीले लिने? रघुजीले लिने कि मैले लिने? हिजोको सरकारको जिम्मा रेखाजीले लिने कि मैले लिने? त्योभन्दा अलि अगाडिको सरकारको जिम्मा रघुजीले लिने कि रेखाजीले लिने? सरकार यसरी बदलिरहेको छ नि त, फिर फिर रेखाले जसरी। त्यस्तो खालको प्रबन्धलाई यो मतीले मात्रै बिग्रियो होइन कि हाम्रो लेखौटले पनि बिग्रिएको छ, त्यो चाहिँ संशोधन गरौँ भन्ने बहस हो आजको। त्यसैले त्यो बहसतर्फ हामीले सकारात्मक रूपले अगाडि बढ्यौँ भने साँच्चै अर्थमा आजको समयमा एउटा कन्ट्रिब्युट गर्न सक्छौँ नेपालको राजनीतिलाई, नेपालको संविधानलाई, नेपालको गभर्नेन्सलाई, नेपालको सङ्घीयतालाई, नेपालको समावेशितालाई एउटा ठिक बाटोतर्फ अगाडि बढ्नलाई अभिप्रेरित गर्नलाई। त्यही कारणले तपाईँहरूले हामीलाई बोलाउनु भएको छ, त्यही कारणले हामीहरू पनि मोटिभेटेड भएर तपाईँहरूको कुरा सुन्न र आफ्नो कुरा सुनाउन आएको छौँ। कतिपय कुरा तपाईँहरूले भन्नुभयो, तिनलाई मैले बाँकी कुरा जवाब दिनँ भने जवाब दिन नभन्ठान्नु होला, तपाईँहरूको सन्देश पनि त ग्रहण गर्ने हो नि त। This is a dialogue, this is not a monologue. तपाईँहरूका प्रश्नमा, तपाईँहरूको टिप्पणीमा केही सन्देश थियो होला, त्यो सन्देश पनि ग्रहण गरिरहेको छु भन्दै मैले बेलायतको कुरा गर्दाखेरि हुइप छ र भने त्यसलाई अन्यथा मैले त्यसलाई अलिकति एक्सप्लेन गर्नुपर्छ। त्यहाँ हुइप जारी गर्न मिल्छ, तर हुइप नमानेको कारणले सांसदको पद पार्टीले हटाउन पाउँदैन। हामी कहाँ चाहिँ त्यो छ, कारवाही गर्न सक्छ।
मैले त्यो चिज भन्न खोजेको हो, व्हिपको व्यवस्थै छैन भन्यो कि भनेर नठान्नु होला। त्यसैले हामीले जुन खालको सिस्टममा जान्छौँ नि त्यसो सापेक्षतामा बाँकी सबै चिजलाई सोध्नुपर्छ मात्रै भन्न खोजेको हुँ।
त्यो संविधानले भने जस्तो अथवा हाम्रो समाज जस्तो छ त्यस्तो हामी बनाउनै चाहिरहेको छैनौँ। अघि धेरै नै भन्यो, दुई तिनवटा नेताले जे चाहे त्यही नै भइरहेछ, पार्टी ती हुन् कि नेता ती हुन् त्यो छुटेको छैन। यस अर्थमा फेरि असाध्यै निर्वाचन प्रणाली पनि राम्रोसँग जान्नुहुन्छ दाइ। त्यो प्राविधिक रूपमा जो क्वान्टिटीको हिसाबमा उहाँले कुरा गर्नुभयो, मेरो फेरि अलि बढी क्वालिटेटिभ पनि हो, त्यसलाई पनि लानुपर्छ भन्ने हो। यसर्थ हामी इमान्दार भएर गरेनौँ भने निर्वाचन प्रणाली आज भएको निर्वाचन प्रणाली अनुसार त हामीले बनाउन सकेका छैनौँ। अब निर्वाचन प्रणाली परिवर्तन गर्नु हुँदैन भन्ने कुरा नै कहिले होइन। र अर्को कुरा रगत दाइले भने जस्तै सन्तोषले पनि भन्न खोजेको हो कि प्रत्यक्ष म त्यो कुरामा ढुक्क छु, किनभने मैले धेरैचोटि बहस गरेको छु। म 2009 सालको धनमान सिंह परियारको काङ्ग्रेसलाई राम्रोसँग चिन्दछु। कमसेकम काङ्ग्रेसले कमिटमेन्ट, मलाई लाग्छ सेन्ट्रल कमिटीमा डिसिजनै भइसक्यो कि समावेशितामा हामी कम्प्रोमाइज नगर्ने भनेर नेपाली काङ्ग्रेसले त्यो केन्द्रीय कमिटी बैठकमै गरेको छ जस्तो मलाई लाग्छ। यसर्थ त्यो डाउट छैन। कुरा के हो भने फेरि पनि हामीले घुमाइ फिराइ गर्दाखेरि यो राजनीति अलिक जानेकाहरूले गर्ने रहेछ। पहिला त हामीले त्यसरी सङ्गठन बनायौँ नि त, यो त कहाँ जोपाइदिने राजाले गर्ने राजनीति भन्ने थियो। अनि धेरै कुरा त अब त्यो जान्नुपर्ने रहेछ, घुमाउनु पर्ने रहेछ। अहिले पनि डर चाहिँ नि के हो भने संविधान संशोधनको नाउँमा जसरी पार्टीहरूले अघि भन्नु गठबन्धन नगरिकन निर्वाचनमै नजाने ठाउँमा पुर्यायौँ। मेरो पनि भनाइ चाहिँ के हो भने हामीले जहाँ प्रतिस्पर्धा गर्नुपर्ने हो त्यहाँ चाहिँ नि सहकार्य गऱ्यौँ, जहाँ सहकार्य गर्नुपर्ने हो त्यहाँ चाहिँ प्रतिस्पर्धा गऱ्यौँ। इलेक्सनमा त लोकतन्त्रमा प्रतिस्पर्धै गर्ने हो, त्यहाँ चाहिँ नि हामी सहकार्य गरिदिने। पार्लियामेन्टमा गभर्मेन्टमा चाहिँ सहकार्य गरेर देश र जनताको हित गर्नु पनि त्यहाँ चाहिँ प्रतिस्पर्धा गरिदिने। अनि नेपालको पार्लियामेन्ट आज हामीले कस्तो बनाएछौँ भने चाहिँ गर्नलाई होइन नगर्नलाई। हाम्रो सङ्ख्या कस्तो हो भने पास गर्नलाई होइन नगर्नलाई, यो खालको भइरहेछ। यसर्थ कुनै पनि अघि दसवटा पोइन्ट दाइले भन्नुभएको छ, त्यो गर्ने कुरामा कुनै पनि कुरामा विमति छैन।